प्रचण्डले राजालाई बुझाउन आँटो 47 सालको संविधान अन्तर्गत भन्न थाले। यो केपी शर्मा ओली प्रधानमन्त्री हुँदैन, यो दफा जुनसुकै राखिदिनु नि, यो बेमतलबको दफा। अब केपी आउने भयो के हुन्छ? केपी आएर घर घरमा ग्यास आउँछ। अब मैले के सम्भावना देख्छु भने एसपिपी सम्झौता पास हुन्छ, स्टेट पार्टनरसिप सम्झौता पास भएपछि अमेरिकन सर र चाहिँ प्लेन लिएर नेपालमा सेना लिएर आउँछ। मालिकले जे व्याख्या गरिदिन्छ, मालिकले 3मा जाऊ भन्यो भने 3मा जान्छन्, 2मा जाऊ भन्यो भने 2मा जान्छन्। हिजो खिलराज कसरी प्रधान न्यायाधीश भयो, प्रधानमन्त्री भयो? कुनै संसारको कुनै संविधानभित्र सर्वोच्च अदालतको प्रधान न्यायाधीश गएर प्रधानमन्त्री हुने संविधान छ? यो देशमा सरकार परिवर्तन हुँदा 1000 मान्छेलाई असर गर्छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
अहिलेको यो काङ्ग्रेस एमालेको गठबन्धन पछि आगामी सरकार 76-2 अनुसार कि 76-3 अनुसार भन्ने बडो एक किसिमको दोधार जस्तो देखिन्छ। प्रधानमन्त्री 76-3 हो, यो कसरी त्यहाँ लग्न सकिन्छ भन्ने कोणबाट विभिन्न तिगडमबाजी गर्न लाग्नुभयो भन्ने बाहिर कुराहरू आइरहेको छ। काङ्ग्रेसको बैठक बसेर धारा 76-2 अनुसार बन्छ र केपी शर्मा ओली नै प्रधानमन्त्री भन्ने खालको प्रष्टीकरण पनि दिइरहेको देखिन्छ। उता काङ्ग्रेसकै एक नेता शेखर कोइराला प्रधानमन्त्रीसँग भेट्नुहुन्छ, त्योभन्दा अगाडि उहाँका भनाइ 76-3 मा जान पनि सक्छ भन्ने खालका तर्कहरू पनि सुनिन्छन्। संवैधानिक हिसाबमा त्यो दायित्व के छ, कानुनविदहरू पनि बाजिए, ठ्याक्कै बताइदिनु त अब बन्ने सरकार 76-2 कि 76-3?
अब यो कस्तो छ भने यो 76को कुरो राख्दा सामान्य कमन भाषामा बहुमत भए बहुमत 1, 76को 1 छैन सकिएको।
त्यसमा छैन, सिद्धियो।
अब 76को 2मा दुईभन्दा बढी दल, दुईबाट दुईभन्दा बढी दल त तपाईँको प्रचण्डको गठन गरिसके। अब प्रचण्डको दुई वा दुईभन्दा बढी दल काम नलगाएर तिनमा पुग्नु परेपछि त अब संविधानले ठुलो दल हो, तर संविधान चाहिँ कस्तो छ भने यो लाटा धोती जस्तो छ, यता छोपो अर्कातिर देखिन्छ, अर्कातिर छोपो अर्कातिर देखिन्छ। यो बहुअर्थीको कुरो छ, जसरी अर्थ गरे पनि हुन्छ। र यो जुन अहिलेको घटनाक्रमले यो भन्नुहोस् न 15 वर्षमा 13वटा सरकार, प्रचण्डले मात्रै 4 कि 5 चोटि विश्वासको मत लिएछन्। यो जतिखेर संविधान बन्दै थियो यिनीहरू बहादुरी के भन्थे भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव नराख्ने गऱ्यौँ, स्थायित्व दिने गऱ्यौँ भन्थे।
थ्रेसहोल्ड नल्याउने
अब थोरै गजबको ल्यायो।
त्यो
अहिले त्यो कुन मुखले भल्याएको थिए हिजो? अहिले अविश्वास विश्वासमा आछ घुमाएर। त्यसैले अब यो 2 हुनु 3 हुनु, केपी शर्मा ओली हुनु, शेरबहादुर हुनु, प्रचण्ड हुनुसित हामीहरूलाई के सरोकार?
सरोकार छैन जनतालाई।
किन सरोकार? यो देशमा सरकार परिवर्तन हुँदा 1000 मान्छेलाई असर गर्छ, 1000 मान्छे मात्रैलाई।
1000 मान्छेलाई
500 सरकार बिदा हुँदा नोक्सानमा पर्छन्, जागिरै सकिन्छ, खाने धन्दा सकिन्छ, तपाईँको चाहिँ लुट्न सकिन्छ।
जागिरै सकिन्छ।
500 मान्छे आउने सरकारमा अब लुट्ने दिन आयो मेरा, अब लुट्न आउनुपर्छ भनेर जाने सरकारका मान्छे दुःख मनाउ गरेर भट्टीमा छिर्छ, फेरि रक्सी नै खान्छ, मेरो लुट्ने धन्दा गयो अब बर्बाद भयो भनेर जसले हटाइदियो त्यसलाई सराप छ। अब आउने मान्छेले चाहिँ अब हाम्रा दिन आए भनेर त्यही भट्टीमा जान्छ, अब हाम्रा दिन आए अब भनेर एक बोतल बढी खाइदिन्छ। भनेपछि आम जनतालाई कतिचोटि मान्छे प्रधानमन्त्री भए, कतिचोटि सरकार तलमाथि भयो, के अर्थ भयो? के जनताका सुधार आए? केही रोजगारी पाए? विदेशमा जाने नेपालीको यहाँ सङ्ख्या लर्को कम भयो। अघि मात्रै एउटा हेर्दै थिएँ, यहाँ थापाथलीबाट कुनै चाहिँ के बायोमेट्रिक गर्ने एउटा कुनै एम्बेसीको रहेछ। थापाथली चोकबाट तपाईँको माइतीघरसम्म युवा र युवती लाइनमा बसेका छन् छाता बढेर। यो देशको दुरअवस्था। अब हामी चाहिँ तपाईँको अब केपी आउने भयो, के हुन्छ केपी आएर? घर घरमा ग्यास आउँछ, पानी जहाज त अहिले चलाइदिए भइगयो, गजबको पानी जहाजको सिजन आएको छ, यही मौकामा हुन आँटे हुने भए भने चाहिँ। तर मलाई चाहिँ विश्वास के लाग्दैन भने यो अबको गठबन्धन पछाडिको यिनीहरू अमेरिकन एजेन्ट होइन भने, केपी शर्मा ओली पक्का अमेरिकन एजेन्ट हो भने चाहिँ यो मान्छे प्रधानमन्त्री हुन्छ, एमाले हुन्छ, होइन यसको पछाडिको कम्युनिस्ट नाम छ है भन्ने कसैले केही अनुमान गरेको छ भने अहिले अमेरिका अथवा पश्चिमाको प्रभाव भएको बेलामा यो केपी शर्मा ओली प्रधानमन्त्री हुँदैन, यो दफा जुनसुकै राखिदिनु यो बेमतलबको दफा
ए त्यसो भए अब केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्ने आधार छैन?
होइन। अमेरिकन एजेन्ट हो भने भन्न सक्छ,
काङ्ग्रेसको बैठक बसो, हुन त प्रधानमन्त्री प्रचण्डको जोडबलै केपी शर्मा ओलीलाई प्रधानमन्त्री नबनाउने, बरु 3 वर्षै बाँकीको जुन अवधि छ शेरबहादुर देउवालाई बनाउने भन्नेतिर गयो भन्छन्
हुन पनि सक्छ। त्यो त यो आज चाहिँ संसदीय दलमा चाहिँ देखाउने नात हो काङ्ग्रेसको, चबाउने दाँत अर्कै छ।
काङ्ग्रेसको।
अब उनीहरूले के गर्छन् त्यहाँ काङ्ग्रेसभित्रबाट यो कुराको विरोध गर्ने एउटा ठुलो सङ्ख्या निकालिदिन्छन्। हुँदैन भनेपछि म त गर्न आँटेको थिएँ केपी कामरेड, यी फलाना फलानाले मानेनन्, शेखरले पनि मानेन, गगनले पनि मानेन।
होइन, त्यसको त अनुमोदन गरे नि त एमालेसँगको सरकार।
अनुमोदन गरेर के गर्नु? अनुमोदन हिजो गरेका थिएन केपी र प्रचण्डले आदि आदि कार्यकाल रजिस्ट्रेसन गर्न मात्रै बाँकी थियो मोदीका अड्डामा, अरू ठाउँमा त रजिस्ट्रेसन हुँदैन। यो अनुमोदन गरे के हुन्छ त?
त्यसो भए अहिलेको यो सरकार ढलाउनु र यो गठबन्धन नयाँ निर्माण गर्नुको पछाडिको हात कसको छ?
पछाडिको कारण चाहिँ अहिले अमेरिका र चीनको टसल एकदम चरम उत्कर्षमा छ। भारतमा भएको तपाईँको चाहिँ धर्मशालामा भएको दलाई लामालाई पनि अमेरिकाको ठुलो टिम आएर भेटेर लगेर अमेरिका लगेको छ। कुनै न कुनै रूपमा चाइनिजलाई दुःख दिनु छ, यिनीहरूलाई एग्रेसिभली जान सक्छ र त्यसका लागि अब सायद अब कसले मानेन थाहा छैन। यो अहिलेको सरकारका पालामा धेरैवटा सरकार भएका कारणले यो गोप्यता भङ्ग हुन्छ कि भनेर हो कि। अब मैले के सम्भावना देख्छु भने एसपिपी सम्झौता पास हुन्छ, स्टेट पार्टनरसिप सम्झौता पास भएपछि अमेरिकन सर र चाहिँ प्लेन लिएर नेपालमा सेना लिएर आउँछ, अनि हामी नेपाली जनता गगन थापा मुड्न जानुपर्छ। अब भनेको चाहिँ त्यही बाटोमा गयो। अब नेपाल कि अफगानिस्तानमा गयो कि युक्रेनमा गयो, यो तानातानको अवस्था यही हो, अरू केही प्रयोजनका लागि यो कुरो होइन। त्यसैले अब केपी शर्मा ओली मलाई चाहिँ यदि यिनी अमेरिकन एजेन्ट हुन् भने चाहिँ यिनलाई दिन्छ र यिनले पनि एसपिपी सम्झौता पास गर्छ। अब मालिकले पालै पालो पुर्याइदिनु पर्यो नि आफ्ना तपाईँको चाहिँ कार्यकर्तालाई। अब के प्रचण्डले 2 वर्ष 20 महिना जान्छन् खाएपछि त फेरि केपीको चाहिँ तपाईँको आन्द्रो सुकिसक्यो, अब अलिकति उसलाई पनि खुवाउनु पऱ्यो, अनि त्यसपछि फेरि चाहिँ शेरबहादुरलाई खुवाउनु पऱ्यो। मालिकले नै बन्दोबस्त गरिदिन्छ, तिमी यति खाऊ, तिमी यति खाऊ, तिमी यति खाऊ,
भनेपछि तिनटैले खान चाहिँ छोड्दैनन् आलो पालोमा।
आलो पालो हो त देशै खाइदिने भए, अरू त चाहिँ देशको तलब भत्ता र भ्रष्टाचार खानु त अरू उनीहरूको अधिकारकै रूपमा हो, प्रश्न त देशै खाने आँटे नि त। त्यसैले आम नेपाली जनतालाई केही हुनेवाला छैन। केपी शर्मा कति 4 चोटि भयो अरे होइन, प्रचण्ड 3 चोटि भयो अरे, अनि शेरबहादुर छैटौँ कि सातौँचोटि हुन्छ, के भयो त? सिङ्गापुर भयो, स्विजरल्यान्ड जस्तो बन्यो, सबले रोजगार पाए, एसियाको माथि पुग्यो, पुगेन नि। यी सब जनतालाई भ्रम सिर्जना गर्ने हुन्। र यो संविधान र यो व्यवस्था रहेसम्म साधन राम्रो छ भने तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। इट्टा बनाउने साँचो सिधा छ, घाट सिधा इट्टा आउँछ। इट्टा बनाउने साँचो बाङ्गो छ भने बाङ्गै इट्टा आउँछ, केही सुधार हुँदैन। केपीले बनाएको पनि इट्टा बाङ्गै हो, शेरबहादुरले बनाएको इट्टा पनि बाङ्गै हो, प्रचण्डले बनाएको इट्टा पनि बाङ्गै निस्किन्छ।
त्यो मध्येको इट्टा चाहिँ कसले बनाउँछ भन्ने प्रश्न चाहिँ सबभन्दा बढी आएर त्यही भएर मैले यहाँलाई सुरुवातमा पनि सोधेँ, त्यो संवैधानिक कुन धारा अन्तर्गत केपी हुने कि शेरबहादुर हुने, त्यो इट्टा कसले बनाउने भन्ने कुराहरू आयो क्या त्यहाँ।
होइन, यो होइन होइन होइन, यो इट्टा त कसले बनाउने? अघि मैले भने नि, अदालतका फैसला आफ्ना खालका छन्। हिजो तपाईँको कोशीको प्रदेशको फैसला र गण्डकी प्रदेशको फैसला अलग अलग कन्ट्राडिक्ट गरेर फैसला भए, के फैसला हुन्छ त थाहा छैन। अब यसमा पनि अब मालिकले जे व्याख्या गरिदिन्छ, मालिकले 3मा जाऊ भन्यो भने 3मा जान्छन्, 2मा जाऊ भन्यो भने 2मा जान्छन्, मालिकको निर्णय नै हो। त्यसैले यसमा हिजो खिलराज कसरी प्रधान न्यायाधीश भयो, प्रधानमन्त्री भयो, कुनै संसारको कुनै संविधानभित्र सर्वोच्च अदालतको प्रधान न्यायाधीश गएर प्रधानमन्त्री हुने संविधान छ? भयो, हामी नेपाली जनताले भोग्यौँ। त्यसै भएको कारणले यो संविधानको भर नपर्नुहोस्। यो संविधान अघि मैले भने नि, यो लाटा धोती जस्तो छ, यताबाट हेरो गाई जस्तो देखिन्छ, यताबाट हेरो गधा जस्तो देखिन्छ। यो गाई हो कि गधा हो त यो? जसले यसैले यो विवाद ल्यायो, देशलाई यही अवस्थामा पुर्यायो। त्यसैले म भन्छु के हो भने जबसम्म यो संविधान रहन्छ देश सुरक्षित छैन, तपाईँ हाम्रो भविष्य सुरक्षित छैन। र अहिलेका घटनाक्रमले यो संविधानबाट काम गरेन। उनीहरू आफै भन्न थाले अब हामीले संशोधन गर्नुपर्छ भन्न थाले। हो, प्रधानमन्त्री के भन्न थाले?
हो,
47 सालको ल्याउन आँटो भन्न थाले। अरू पनि के आउनु, प्रचण्डले राजालाई बुझाउन आँटो 47 सालको संविधान अन्तर्गत भन्न थाले। भनेपछि अब अहिले तत्काल यो मालिकको इच्छा हेर्नुहोस्, मालिकको इच्छा।
ठ्याक्कै हुन्छ चाहिँ के हो त? अब मालिकको के इच्छा छ भन्ने कुरा आएको छैन।
अब भन्नुहोस् न, हिजो तपाईँको बङ्गलादेशमा राजा ज्ञानेन्द्रलाई जे प्रस्ताव दिएको थियो त्यो प्रस्ताव राजा ज्ञानेन्द्रले माने भने फेरि 47 सालको संविधान आउँछ। उसलाई त फाइदा चाहिएको छ।
त्यो भनेको
ठेकदार दुईटा घर एउटा घर बनाउने मालिक छ, विभिन्न ठेकदार छन्, प्रचण्ड ठेकदार, केपी ठेकदार, शेरबहादुर ठेकदार, अर्को ठेकदार राजा पनि छन्। राजाले हिजो म तैँले भने बमोजिम बनाउँदिनँ भनेपछि ऊ ठेकदारबाट आउट भए। अब राजाले पनि होइन मलाई पनि सत्ता चाहियो, 47 सालको संविधान चाहियो भने फेरि सम्झौता गर्न जानु पर्यो। नेपाली जनताले बुझाइसकेका छन् 12 बुँदेबाट देशको चाहिँ तपाईँको सार्वभौम सत्ता त भारतको हातमा छ। अहिले भन्नुहोस् त, प्रचण्डले आफ्नो विशेष दूत बनाएर पम्फा भूषाल र चार्ल्स शोभराज,
चार्ल्स शोभराज होइन, अर्कै एउटा व्यक्ति
के चार्ल्स शोभराज होइन, अर्कै केही छ एउटा, चार्ल्स मेन्डिज हो, चार्ल्स मेन्डिज दिल्ली गए।
मेन्डिज हो, हो
अब यो पन्जाबी छ नि, के अरे पन्जाबी पहिले दिल्लीमा गएर मरो सरकार बनाइदिने यो छ नि, प्रितम सिंह पनि गयो होला।
प्रितम सिंह
अब प्रितम सिंहले बनाएको सरकार हट्न आँटेपछि त अब को जानु पर्यो भन्दाखेरि पम्फा भूषाल र तपाईँको चार्ल्स मेन्डिज।
मेन्डिज
अब माओ के रहेछ त? माओको नेता को रहेछ? Charles Mendes. Charles Mendes को रहो भन्दाखेरि 45 सालमा मरिजमानले मुद्दा लाएर थुनेको मान्छे, धर्ममा सम्बन्धीमा अथवा के कुनै कुनै मुद्दा लागेको छ, पछि 46 सालमा यो बौद्ध लागेपछि त्यसलाई माफी दिएर निकाले, मुद्दा फिर्ता गरे। को रहेछ त माओको नेता? चार्ल्स मेन्डिज। अनि के रहेछ त भन्दाखेरि सार्वभौम सत्ता कहाँ लगेको रहेछ? दिल्लीमा। अनि सुभाष नेमाङले बनाएको संविधानमा सार्वभौम सत्ता नेपाली जनतामा लेखेर आउँदो रहेछ त। गुहार गर्न त दिल्ली जानु पर्यो। पम्फा भूषालजी अहिले पनि गएका छन् चार्ल्स मेन्डिजलाई साथ लिएर गएर।
हो।
त्यसैले यो देशमा 12 बुँदे लिएर यो संविधानले हाम्रो राज्य चलाउन राजकीय शक्ति सिमाना बाहिर पुर्याइसके, निर्विवाद प्रमाण। अब त सिमाना बाहिर के आउँछ? हामी यहाँ संविधान हेरेर बसेका छौँ। संविधानबाट 3को 76को 3को बना भन्यो भने 76 3 बनिहाल्छ नि। होइन, मालिकले 76को 2 बना, 2 बन्छ।
अनि यो देशका राष्ट्रपति, यी संविधानका पालक, संरक्षक।
यी त जम्मै प्यादा। उदाहरण एउटा मात्रै भन्छु म यही घटनाक्रममा। जुन दिन चाहिँ राष्ट्रपतिका रोबरमा 12:30 बजे केपीले सही गरे, त्यही दिन बेलुका 5 बजे संसदबाट निस्किँदा केपीले के भने, यस साल म प्रधानमन्त्री नहुने भएँ। कसले बनायो? कुन प्यादा हो? कसले बनाएर उहाँलाई थाहा भयो? कोबाट चल्ला रहेछन् त? निर्देशक अर्कै छ। यी त नाच्ने मात्रै हुन्, यी त कम्मर भच्काउने मात्रै हुन्, यी त छाती हल्लाउने मात्रै मान्छे हुन्। 5 बजे त्यही दिन 5 बजे यो सालमा प्रधानमन्त्री नहुने भए भन्ने केपीलाई 12 बजे कुन कुन शक्तिले ल्याएर सम्झौता गरायो? सरकार त्यसैले बनाउँछ, त्यसले फेर्न पनि सक्छ, नफेर्न पनि सक्छ। त्यसैले यो 72 सालको संविधानले हाम्रो राजकीय शक्ति भन्छ नि, हिजो नारायणहिटीमा जुन राजकीय शक्ति प्रयोग हुन्थ्यो, नारायणहिटीबाट प्रधानमन्त्री नियुक्ति हुन्थ्यो, नारायणहिटीबाट मन्त्री परिषद नियुक्ति हुन्थ्यो, अहिले त्यो नारायणहिटीको अधिकार दिल्लीमा पम्फा भूषाल र चार्ल्स मेन्डिजले प्रयोग गर्दैछन्। कहाँ पुगेछौँ त? लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष संविधान सभाले बनाएको संविधान के गरेछ त यो संविधान सभाले बनाएको संविधानले? ए मेरो जागिर नहटाइदेऊ भनेर पम्फा भुसालजी जानु पर्यो, चार्ल्स मेन्डिजलाई साथ दिएर। माओ कसले चलाएको पार्टी रहेछ? माउ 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 भनेर कुद्थ्यो नि जनताहरू। चार्ल्स मेन्डिज धर्म प्रचारक, हिजो थुनेको मान्छे। नेपाली जनतालाई भ्रम छ नि माओ भनेर, माओ होइन नि, यी रा हुन्। यिनीहरूले तिमीहरू सत्तामा बस्न पाउँछौ भन्यो भने सिक्किम बनाइदिन्छ। हिजो जसरी लेन्डुप दोर्जेले बनायो, त्यो पनि खतरा छ है फेरि, त्यो खतरा पनि सँगसँगै छ। कुनै पनि दिन नेपाल सिक्किम हुन सक्छ, यिनीहरूले पास गरिदिन्छन्, जम्मै 12 बुँदेका एजेन्ट छन्। त्यसैले देश इतिहासको कठिन घडीमा छ। नेपाली जनता यिनै अपराधीलाई भोट हालेर बस्छन्। अपराध नगर्नेलाई त नेपाली जनताले पत्याउँदै पत्याउँदैन। हुँदै हुँदै रेशम चौधरीले पनि 7वटा पुलिस मारेपछि 8-9 सिट दिए। त्योभन्दा अगाडि पनि रेशम चौधरी राजनीति गर्थ्यो कैलालीमा, तर मान्छे नमारिकन जनताले पत्याएन। अब कसैले पार्टी खोल्नुभन्दा अगाडि पहिले भारतका बन्दुक ल्याएर मान्छे मार्न थाल्नु पर्यो, अनि नेपाली जनतालाई बल्ल ध्यान दिन्छ, यो चाहिँ पक्का नेता रहेछ। टाउको काट्यो कि काटेन, 17,000 मारो कि मारेन, महाकाली बेच्यो कि बेचेन, एसपीएमसीसी पास गरो कि गरेन, को आधारमा जब नेपाली जनताले मूल्याङ्कन गर्छ भने अनि यो नेपाली जनताले यो देश राख्छ, राख्दैन। अब पम्फा भुसाल र चार्ल्स मेन्डिज गइसकेपछि यहाँ जुलुस लाउनु पर्ने होइन नेपाली जनताले, कसैलाई सरोकार छ?
होइन, अब जुलुस लाउने बाटो चाहिँ प्रचण्डको आयो। यो सत्ताबाट बहिर्गमन भइसके पछाडिको प्रचण्डको गन्तव्य के भन्दा सडक हो। अब जुलुस आउँछ भन्छन् नि।
हुनसक्छ त, स्वाभाविक हो, उसका त ब्याङ्क लुट्या पैसा छ। नेपाली जनताले पत्याउँछ, 17,000 मारेकै छ, देशलाई लगेर दिल्लीमा भड्करामा हालेकै छ, पक्का नेता भयो नि नेपाली जनताले। सिक्किममा जसरी लेन्डु दोर्जेलाई पत्यायो सिक्किमका जनताले, अब यहाँ पनि अर्को लेन्डु दोर्जे छ यहाँ, उसले सिक्किम बनाइदिन्छु भनौँ भने पैसा पनि आउँछ।
होइन, उनलाई त डाँडा कटाए त तपाईँले जसलाई लेन्डुप दोर्जे भनेर शङ्का गर्नु।
होइन, फेरि फेरि काम पालो पालो आइहाल्छ नि त।
अहिले त्यसो भए क्षणिक रूपमा सत्ताबाट बहिर्गमन हुँदाखेरि अप्ठ्यारो नपर्ने भएदेखि प्रधानमन्त्री प्रचण्ड स्पष्ट रूपमा भएभरका साना तिना दलले पनि छोडेर हिँड्दाखेरि पनि चुप लाएर अझै एक हप्ता पछिको विश्वासको मत लिन्छु भनेर किन भनिराखेको?
होइन, त्यो चाहिँ मैले के देखेको भने यो एकै हप्तामा उनलाई एक महिना बाँकी थियो। एक महिनामा बागमतीमा धेरै पानी बगिसक्दो हुन्थ्यो। त्यो एक महिना नपर्खेर 7 दिनभित्र विश्वासको मत लिँदाखेरि चाहिँ मैले के देख्छु भने मालिकले यिनीहरूलाई हरेकले निर्देशकले स्क्रिप्ट दिएको छ, तिमी यो भूमिका खेल, तिमी यो भूमिका खेल, तिमी यो भूमिका खेल, तिमी कम्मर भाँच, तिमी हात हल्लाऊ, तिमी छाती हल्लाऊ, त्यही काम गर्दैछन्। नभए अरू 20 दिन उनीसित बाँकी थियो नि त समय।
प्रचण्डको तिगडमबाजीले काम गर्छ कि गर्दैन त अब?
प्रचण्डको टिकरमबाजीले काम गर्दैन, मालिकको टिकरमबाजीले चाहिँ काम गर्छ। उसले के बुझाउने हो, के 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 बलि के दिने हो?
त्यसो भए
हाइड्याम दिएपछि मानिहाल्छ फेरि। सायद कोसी हाइड्यामको झगडा होला अहिले। यो वर्षा आएर चाहिँ बिहारलाई ध्वस्त बनाएछ, ल कोसी हाइड्याम बनाउन दिन्छु भन्यो भने प्रचण्डको सरकार त्यही कबुल गर्न गएको हुन् पम्फा भुसाल। बरु म सिक्किम बनाइदिन्छु, मेरो 17,000 मार्ने कामरेडलाई सत्ताबाट नहटाइदेऊ भनेर कबुल गर्न गयो कि पम्फा भुसाल। नभए के प्रयोजन थियो त्यो मान्छेको विदेशमा भारतमा जानुपर्ने? प्रधानमन्त्रीको दूत, दूतको पनि हैसियत के रहेछ? त्यसैले यो के हो भने मालिकले बचाए बचो, यो त केन्द्र सरकारले जे भन्छ राज्य सरकार त्यही चल्छ। यिनीहरूले राज्य सरकार बनाइसकेका छन्,
होइन, राज्य सरकार त गइसक्यो त, ऊ अब प्रदेशतिर प्रदेश 2 मा रातारात माओवादी समाजवादीका मन्त्री बर्खास्तमा परे।
त्यो त स्थानीय सरकार, केन्द्र सरकार दिल्ली, राज्य सरकार यो केन्द्रको सङ्घ, त्यो त स्थानीय सरकार।
केन्द्र सरकार काठमाडौँ सिंहदरबार होइन।
काठमाडौँ छैन नभए पम्फा किन जाने त? केन्द्र सरकार यहाँ भएको भए सरकार टिकाउनलाई पम्फा भुसाल किन दिल्ली जानु पर्यो चार्ल्स मेन्डिजलाई लिएर, धर्म प्रचारक, क्रिस्चियनको धर्म प्रचारक। अब जोगाएर ल्याउँछ ल्याउँदैनन् त्यो भगवान् जानुहोस् नभए मागले भन्न सक्छ फेरि। अहिले प्रचण्डले खाएको 20 महिना भयो, उसको पेट भरिएको छ।
केपी शर्मा ओलीको चाहिँ तपाईँ आन्द्रा सुकिसकेका छन्, 8-10 महिना यसलाई पनि पेट भर्न देऊ, त्यसपछि शेरबहादुरको पालो भनेर चित्त बुझाएर पठाउन सक्छ। पालै पालो आउँछ फेरि जम्मैको। मालिकको सेवा गरुन्जेली कस्तो हुन्छ भने एउटा कोही लोग्ने मान्छेको 3-4 स्वास्नी हुनसक्छ, रात बिताउँदा एउटैसित बिताउनु पऱ्यो, अरूलाई छटपटी हुन्छ, तर पालो अरूको पनि आउँछ है फेरि। मालिकलाई मानी चाहिँ राख्नु पऱ्यो। यही हालत चाहिँ यिनीहरूको छ। अब हेरौँ पम्फा भूषालजीले कन्भिन्स गरेर प्रचण्डको जागिर थाम्छिन् कि थाम्दिनन्, अब हुकुम के लिएर आउँछिन्, अब शेरबहादुरलाई दिने भनेर आउँछन् कि केपीलाई दिने भनेर आउँछन्, त्यो हुकुम तामेली हुन्छ, त्यो बाहेक केही हुँदैन, हाम्रो हातमा केही पनि छैन।
अब त्यो एउटा यस्तो हो भने अनि यहाँभित्र उनीहरूले जे हिसाबले राजनीतिक स्थायित्व, आर्थिक समृद्धि, संविधानै संशोधन भन्ने खालका जुन नारा दिए ती नारा बेतुकका नारा हुन्,
यो के भयो भने जनतालाई एक एकबाट बेकुफ बनाउनुपर्छ, बनाइराख्नुपर्छ।
बेकुफ बनाउनु खेल हो यो।
पहिले माओ भने माओले के गर्यो, सुरुङ युद्ध गर्यो रोल्पाबाट, भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवादको विरुद्धमा लडौँ। सडकमा धेरै तपाईँको त्यो चाहिँ तपाईँको चाहिँ राता अक्षरले लेखेको हामीहरूले खुब पढ्यौँ। अहिले को रहेछ भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको एजेन्ट आफै रहेछ। हेर्नुहोस् है, चाइनिज एजेन्ट रहेछ, नाम त चाइनाको छ नि माओ। अहिले अर्को भ्रम सिर्जना गरिँदैछ, समाजवादी मोर्चा। समाजवादीले के के गर्दो रहेछ? महाकाली बेचेर खाँदो रहेछ, गिरिबन्धु खाँदो रहेछ, ललिता निवास खाँदो रहेछ। कस्तो समाजवादी रहेछ माधव नेपाल पार्टी। हुँदै हुँदै पतञ्जलि पनि खाँदो रहेछ यसले, पनौतीको। जुन जुन देशमा कम्युनिस्ट भ्रष्ट छ, कम्युनिस्ट देशद्रोही छ, त्यही झलनाथ होइन आज ठुल्ठुलो कुरो गर्दैछ। त्यसैको साथमा त 20 करोड मान्छेमा त जरिमाना त भयो, किन झलनाथ खनाल बस्छु? अनि गिरिबन्धुमा किन आर्जु राणा र केपी शर्मा ओली र केपी शर्मा ओलीकी श्रीमती र रामबहादुर थापा बस्यो? अपराधी बचाउने व्यवस्था। गिरिबन्धुमा केपी शर्मा ओली किन बस्यो? अहिले यिनीहरूको बिचमा सहमति के हुन सक्छ भने यो गिरिबन्धुमा तिमीले मलाई केही नगर, पनौतीमा हामी तिमीलाई केही गर्दैनौँ, क्यान्टनमेन्टमा हामी माओवादीलाई प्रश्न उठाउँदैनौँ, नभए एकले अर्काले गरेको पार्टीमा त प्रतिस्पर्धा हुन्छ नि। केपी शर्मा ओलीले प्रचण्डले क्यान्टनमेन्टमा खाएको बाबुरामले भनेको 34 अरब र एनसेलको 72 अरब, एक शब्द सुन्छौँ? सुन्नुहुन्छ तपाईँ? सुन्नुहुन्न नि। बाबुराम सिल्ली त होइन होला नि, सिल्ली भएको भए राति पठाइदिए हुन्छ, एक गाडी चढेर हिँड्छ सरकारको। अर्को कसैले माधव नेपालले केपीले दमकमा ल्याएर भ्यू टावर बनाएर देशको सम्पत्ति नोक्सान गरौँ, गिरिबन्धुको खायो भन्छ भन्दैन, दुश्मनी छ उनीहरूको बिचमा। अनि केपी शर्मा ओलीले यसले ललिता निवास खायो भन्छ भन्दैन नि। यिनीहरूको राष्ट्रिय सहमति छ। दिल्लीमा 12 मुद्दे सम्झौता गर्दा एक बुँदा जो सार्वजनिक भएको छैन त्यहाँ लेखिया छ अरे, मेरा यी सिक्किम बनाउने कार्यकर्ताले एकले अर्कालाई भ्रष्टाचारको अभियोग नलाउनु है, जबसम्म सिक्किम देश बन्दैन देशलाई तबाह गर्नुपर्छ भ्रष्टाचार गरेर, तर एकले अर्कालाई कारवाही गर्न चाहिँ पाउँदैन है। यही भन्नुहोस् त तपाईँको यो भुटानी शरणार्थीमा अनुसन्धान गर्ने ती प्रहरीलाई किन सरुवा गरियो? ती भुटानी शरणार्थीमा त थुन्ने न्यायाधीशलाई किन रुकुम लगेर सरुवा गरियो? अनि बालकृष्ण खाँडलाई पुनरावेदन आयोगले छोडेपछि सर्वोच्च आत्मा न्यायाधिवक्ता किन गएन? सेटिङमा हुन्छ जम्मै काम, सेटिङ अन्तर्गत भएका काम हुने। त्यसैले यो जम्मै व्यवस्था यो लोकतन्त्र होइन, लुटतन्त्र हो यो। अब हामी कति लुटतन्त्रका शिकार हुने प्रश्न त्यहाँ हो हाम्रो नेपाली जनतालाई। नेपाली जनताले अब विवेक प्रयोग गर्नु पर्यो। तिम्रा माओका कार्यकर्ताले माओले के गर्यो हेर्नु पर्यो, एमालेका कार्यकर्ताले एमालेको केपी शर्मा ओलीले के गर्यो, महाकाली बेच्दाखेरिको 1 खरब 21 अरब कहाँ गयो, घर घरका ग्यास कहाँ गयो, चाइनाको रेल कहाँ गयो। अहिले खुब विवाद आइरहेको छ यो रिङ रोड विस्तार कलङ्कीदेखि महाराजगञ्जसम्म कि दबाब हो।
दबाबमूलक अभियान पनि चलाइरहेछन्।
अब चाइले किन जिम्मा लिँदा लिँदै पनि बनाएन? उसले के भन्यो, ए म सडक बनाइदिने, मेरो सडकमा आएर एमसिसी पास गर्ने, तिमी मेरो देशको अहित काम गर्ने, म किन बनाइदिन्छु, ओगटेर राखो।
त्यसपछि एउटा चाइनिजले सहयोग गरेको छैन है, हेर्नुहोस् है चाइनिजको कुरो, कुनै प्रोजेक्टमा लगानी छ छैन, यो आफूले कबुल गरिसकेको चाहिँ सडक विस्तार पनि बनाइदिँदैन। पहिले राजा शासनको बेलामा म बाहिरी रिङ रोड बनाइदिन्छु भनेको थियो, यिनीहरूको शासन गयो सिद्धियो, बाहिरी रिङ रोड पनि आएन। कति नेपाली जनतालाई ठगे बाहिरी रिङ रोड देखाएर। भनेपछि एउटा आयोजना भयो त। मेलम्ची कहाँ गयो 46 सालदेखिका, एउटा पानी खुवाउन सक्दैनन् नि देशले। यी नेताले सम्पन्नता र सबै नेपाली के छ नि केपी शर्मा ओलीको सुखी नेपाली सम्पन्न नेपाल हो, समृद्ध नेपाल भइगयो नि।
समृद्ध नेपाल सुखी नेपाली।
समृद्ध नेपाल कहाँ होस्? सरकार टिकाउनका लागि पम्पा भुजालजी जानु पर्यो। समृद्ध नेपाल सुखी नेपाली 1 करोड विदेशमा भाँडा मोल्दैछ, बेल्चा कस्दैछ, कस्तो सुखी नेपाली। अनि घर घरका ग्यास आयो नि त कबुल, महाकाली बेचिया छ, गिरिबन्धु खाएको छ, भयो नि त सुखी नेपाली त। सुखी कार्यकर्ता भएन, सम्पन्न कार्यकर्ता सुखी एमाले लुटेरा जनताले यिनीहरूलाई भोट हाल्छन्। अब त्यसकै कारणले यो के हो भने यो सिस्टमभित्रबाट अब यसको यो संविधानको आयो उनीहरूले नै भने भने सक्यो। अब यो संविधानले नेपाल र नेपालीलाई केही गर्दैन, यसले अरू रसातलमा लान्छ। चाँडोभन्दा चाँडो नेपाली जनताले यो संविधान जसरी आयो त्यसरी खारिज गर्नुपर्छ। अब
त्यसो भए त्यो खारेज गर्ने अनि उपाय चाहिँ के त? यहाँ संशोधन गर्ने भनिरहेका छन्,
सडक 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 बाहेक कुनै उपाय नै
होइन? ती संविधान यो संशोधन गर्ने भनेर ठुला दल तात्दै गर्दा र माओवादीले एक किसिमको जुन आक्षेप कि 47 सालै ल्याउन आँटे भन्दै गर्दा राज संस्था पक्षधर भनिएकाहरू राप्रपा जो त्यहाँ संसदमा पनि प्रतिनिधित्व गर्छ उसले संशोधन प्रस्ताव हालेर जे जस्ता कुराहरू छन् त्यो मार्फत अगाडि ल्याउन सक्दैन र
सक्दैन। ऊ राजा एकछिनलाई तपाईँले एउटा भ्रम के होला भनेर राप्रपाको, यो राजा ल्याउने र धर्म ल्याउने पार्टी होइन राप्रपा, यो राजा र धर्म बेच्ने पार्टी हो।
राप्रपा।
एकछिनलाई कल्पना गर्नुहोस्, प्रचण्ड केपी शेरबहादुरको बुद्धिमा राम्रो चाहिँ कुरो आछ भने यिनीहरूले संविधान संशोधन गरेर राजा पनि ल्याइदियो धर्म पनि ल्याइदियो भने राप्रपाको पार्टी अफिसमा चाबी लगाइदियो हुँदैन, सिद्धियो नि उसको त औचित्य सिद्धिएन त्यो पार्टीको। उसका मेजर एजेन्डा आए अनि आफ्ना खुट्टामा आफै बन्चरा हान्छ यसले, हान्दैन नि। त्यसैले यी राजा ल्याउने होइन, राजा बेच्ने पार्टी हो। अब कति जनताले मूल्याङ्कन गर्छ, हिजो 12-15 वर्ष कमल थापाले ठगी खायो, अरू त्यस्ता थुप्रो बजारमा ठगी खानेछन्। अब लिङ्गदेलले कति ठगी खाउँछ बाँकी उनले बुझ्ने। यो कुरो नेपाली जनताले थाहा पाइसके। यिनीहरू राजा ल्याउने र धर्म ल्याउने पार्टी होइनन्। राजा र धर्म बेचेर सत्तामा गएर मन्त्री खाने, केपी कहाँ पनि खाने, प्रचण्ड कहाँ पनि, जसले भेट्छ त्यसै कहाँ खाइहाल्ने। अनि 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 खुट्टी हेर्दै पत्याउने थाहा छँदै छैन त, लिङ्गदेलको खुट्टी थाहा छ नि के हैसियत बनायो लिङ्गदेलले राप्रपालाई, कमल थापाले कहाँ पुर्याएको थियो।
स्वागत गरिरहेछन् नि त काङ्ग्रेस एमालेको यो गठबन्धनलाई,
स्वागत गरेर खानु परेन मन्त्री, स्वागत गरेर अरू केका लागि खाने गर्नु?
मन्त्री खानलाई स्वागत गरे।
राजा ल्याइदिन्छ भनेर स्वागत गरे, धर्म ल्याइदिन्छ हिन्दू धर्म भनेर स्वागत गरे। मलाई पनि अलिकति जुठो एउटा काम नलाग्ने भए मन्त्रालय भए पनि देऊ, मेरा पनि धेरै भयो खान नपाएका, मैले पनि खान पाउनु पऱ्यो भन्ने दरखास्त हाले। हिजो प्रचण्डका सरकारमा गएर खाएको होइन राप्रपाले। अब च्याखे लाग्यो भने एमाले काममा पनि जाने, च्याखे लाग्यो भने काङ्ग्रेसमा पनि जाने, जहाँ हुन्छ खाइहाल्नु पऱ्यो। सङ्घीयता खारिज गर्नु पऱ्यो, प्रदेशको मुखिया मुखिया रे सभामुख चढ्दै नचढ्नु पऱ्यो। सङ्घीयताको विरोध गरौँ भन्ने हो, सभामुख खाइहाल्यो। यी दोग्ला हुन्, यिनीहरूबाट पार लाग्दैन, यिनीहरूकोबाट भरमबाट नेपाली जनता मुक्त भए हुन्छ। यी राजा र धर्म बेच्ने पार्टी हुन्, ल्याउने पार्टी होइनन्।
अब ल्याउने चाहिँ कसले त त्यसो भए?
सडकमा जनताले
यदि चाहिएको भए ल्याउने कसले? जनता त अनि यो बिचमा केहीले यसो मुभमेन्ट चलाए, दुर्गा प्रसाईले चलाए मङ्सिरतिर ओ ओहो ओ भन्दै थिए, त्यस पछाडि थाके सुके के भयो थाहा छैन। राप्रपाले पनि एउटा बिचरा एउटा चाहिँ नि उहाँ अस्पतालमा को रोगीलाई समेत ल्याएर सडकमा उतारेछ, ऊ मरेपछि ऊ त त्यस पछाडि मुसो दुलोभित्र छिरे चाहिँ छिरो, अब त यो आउँदै आउँदैन सडकमा भन्न थाले, त्यस पछाडि ऊ पनि आउनु।
यी जनता होइनन् नि त, यी पार्टी हुन्। जनता निस्किनुपर्छ र यो आन्दोलनको नेतृत्व स्वयं राजाले गर्नुपर्छ।
राजा नै सडकमा आउनु पर्यो,
सडक आउनु आन्दोलनको नेतृत्व गर्नु पर्यो भने एजेन्डा दिने, मैले यो परिस्थितिमा नेपाली जनतालाई यसो हुन्छ भनेर मैले आफ्नो नेपाली जनतालाई शान्ति हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, रोजगार पाउँछन् भनेर छोडिदिएको।
कसरी नेतृत्व गर्ने त सडकमा ल्याएर?
यिनीहरूले त देशै राख्ने कि नराख्ने, व्याप्त भ्रष्टाचार भयो। अब म आउँछु, मलाई आन्दोलनबाट ल्याइदेऊ, म यति समयमा यो भ्रष्टाचारलाई कारवाही टुङ्गो ल्याउँछु, त्यसपछि म चुनाव गराउँछु, त्यसपछि म 47 सालको संविधानले दिएको हैसियत बमोजिम म काम गर्छु, म त्योभन्दा बढी एक्टिभ राजा हुन्न भनेर जनता राजाले कबल गरेर आन्दोलनको घोषणा गर्ने भने उहाँले ढुङ्गा हान्न जानु पर्दैन। हिजो 46 सालको आन्दोलनमा गणेशमान पनि गएर ढुङ्गा हान्न आन्दोलनको कमान्डर बन्यो। 62-63 आन्दोलनमा गिरिजाले त्यही भूमिका खेलो, सडकमा गएर ढुङ्गा हान्ने होइन। राजाले यो आन्दोलनको नेतृत्व गरिदिने बित्तिकै टोटल जनता सडकबाट निस्किन्छन्। तर यसको जम्मै कुरो भन्नुपर्छ है राजाले। अबको राज संस्था कस्तो, जनताका प्रजातान्त्रिक अधिकार जान्छन् कि जाँदैनन्, बोल्ने लेख्नेको अभिव्यक्ति स्वतन्त्रता घट्छ कि घट्दैन भन्ने कुरो राजाले प्रष्ट कबुल गर्नुपर्छ। र राजाले प्रजातान्त्रिक हिसाबमा राजाले कबुल गरे भने लाखौँको सङ्ख्यामा सडकमा स्वस्फूर्त मान्छे लिएर राजाको समर्थन गर्छ र मोही माग्ने, ढुङ्ग्रो नुकाउने यो हुँदैन। राजाले प्रष्ट एजेन्डासहित, हिजो पञ्चायतका एजेन्डा बोकेर अब हुँदैन, धेरै बागमतीमा पानी बगिसक्यो, अब त यिनीहरूले दिएको भन्दा हक बढी म दिन्छु तिमीलाई, भ्रष्टाचार नियन्त्रण गर्छु, सुशासन दिन्छु, सानो सरकार बनाउँछु, संसद सङ्ख्या कम हुन्छन् भनेर 47 सालको संविधान जारी गर्छु। त्यो हैसियतभन्दा बढी मलाई चाहिएको छैन र केही समस्या समयका लागि चाहिँ यो समस्या समाधान गरुन्जेलीसम्ममा चाहिँ म एक्टिभ हुन्छु। यो समस्या समाधान गरिसकेपछि जनतैको सराले शासन गर्छ भनेर कबुल गर्ने हो भने र जनतालाई आह्वान गर्ने हो भने जनताले एकचोटि साथ दिन्छ।
अब त्यो यहाँको तर्क राजाको के छ आफ्नै कोणमा होला, तर अहिलेकै करेन्ट सिनारीमा हेर्दा चाहिँ काङ्ग्रेस र एमाले मिलेर यही कुराहरू तपाईँले जे जे कुराहरू भन्नुभयो ती कुराहरूलाई संविधान संशोधन मार्फत कतिपय विषय सम्बोधन, राजनीतिक स्थायित्वको लागि निर्वाचन प्रणालीमा परिवर्तन, समानुपातिकवालाहरूलाई राष्ट्रिय सभामा थन्क्याउने कुरा, कतै बढ्दो जनआक्रोशलाई अब यी कुराहरू सम्बोधन गरिदियो भनेदेखि त यो अलिकति भयो भने मत्थर हुन्छ भन्ने।
टार हुँदैन। यो के हो भने यिनीहरूले यो संविधान 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, यी कार्यकर्ता व्यवस्थापनका लागि राखेको। किन यो प्रदेश गठन भयो, किन गाउँलाई लुट्ने अधिकार दिए भन्दाखेरि पार्टीमा तीन खालका कार्यकर्ता हुन्छ, एउटा कान्छो, एउटा माइलो, एउटा जेठो। जेठो कार्यकर्ता सङ्घमा बसेर लुटेर खान्छ। यो सङ्घ मात्रै भएको भए माइलो र कान्छा आउँथे, ए गाउँमा हामी भोट ल्याउने, हामीहरूलाई किन नदिने, यहाँ विद्रोह हुन्थ्यो। अनि गाउँका कार्यकर्ता कान्छा सब गर्ने त हामी हुन्, हामीहरूले खान कि कोही भनेर। अब अहिले के व्यवस्था गरे भने तिमी कान्छाले गाउँमै लुटेर खाऊ, कानुन बनाएर खाऊ, जे जे गर्छौ गाउँमै खाऊ, विकासका पैसा म पठाइदिन्छु। अनि महिला कार्यकर्तालाई प्रदेशमा लुटेर खाऊ। यो कार्यकर्ताको व्यवस्थापन लुटको सङ्घीयता हो। यो लुट्नका लागि हेर्नुहोस् त स्थानीय निकायका कतिवटा मान्छे, कति मान्छे तपाईँको जेलमा छन्। देशको स्थायी सरकार होइन निजामती, कतिवटा सचिव मुद्दा लागेर सस्पेन्ड र कतिवटा सचिव थुनामा छन्। जुन देशको हेर्नुहोस् त, प्रधानमन्त्रीलाई 17,000को अभियोग छ, 34 अरबको क्यान्टोनमेन्टको छ, 72 अरब एनसेल छ। अब हुन आँटेको प्रधानमन्त्रीलाई गिरिबन्धुको 450 बिघाको अभियोग छ, महाकालीको छ 1 खरब 21 अरब, अनि यतिर ओम्नी छ, वाइट बडी छ, यिनीहरूकै अभियोग। काङ्ग्रेस देखिहाल्नुभयो, देशका उद्योग कल कारखाना बेचेर खानेदेखि हाइज्याकर बिर्सिन्छन् भनेर सुन्दरी जलमा लगेर त्यो हाइज्याकको प्लेन राखेका छ। आफैले भनेका छन् हामी लुटेर आउँ भनेर। आउँदा कार्यकर्ताले नबिर्स है, पऱ्यो भने हाइज्याक गर्नुपर्छ। अहिले देश हाइज्याक गरिराखेका छन्। त्यसैले यिनीहरूबाट केही हुनेवाला छैन। यो खालि पालो पुर्याउने, लुटको सङ्घीयता, लुट्नका लागि सजिलो बनाइदिएको संविधान।
अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको दस्तावेज। हेर्नुहोस् त, सर्वोच्च अदालतले भन्दा भन्दै गिरिबन्धुमा कसैले एक शब्द सोध्न हिम्मत गरो केपी शर्मा ओलीलाई, कस्तो रहेछ त? जम्मै कानुन अन्तर्गत हुनुपर्छ भने होइन, सरकारी सम्पत्ति हिनामिना गरो। केन्टो मतलब ललिता निवासमा माधव नेपाल र बाबुरामले सही गरेर जग्गा गयो नि, मुद्दा परो परेन। कस्तो संविधान रहेछ त हेर्नुहोस् त। सर्वोच्च अदालतले भनौँ पिरामिड शैलीमा अपराध हुन्छ, तिमी जम्मैलाई कारवाही गर, सर्वोच्च अदालतको फैसला कार्यान्वयन भएन। अनि मन्त्री परिषदले जे जे भ्रष्टाचार गरे त्यसै बेचे पनि नीतिगत निर्णय। त्यही ललिता निवासमा म मुद्दै लड्दैछु, कहिल्यै फैसला हुँदैन, के गर्नुहुन्छ? त्यसैले यो देशको समस्या एउटा यो संविधान, अर्का यी चारजना नेता प्रचण्ड, शेरबहादुर, केपी, माधव नेपाल।
अब त्यसमध्येको दुईजना त डाँडा कटाइयो नि, माधव नेपाल र प्रचण्ड
यति हो भने 75 फेरि पालो आइहाल्छ नि मालिकको। हिजो दुईचोटि दुई ठाउँबाट निर्वाचनमा लड्दा पनि माधव नेपाल प्रधानमन्त्री भयो कि भएन?
भए।
जनताले त हराएका हो, कसरी प्रधानमन्त्री भयो त? जनताभन्दा ठुलो अर्को रहेछ नि, त्यसले दियो। यो त फेरि माधव नेपाल अहिले अध्यक्ष भएको छ। यो चन्द्रशेखरको नाति, सुगौली सन्धिबाट 2/3 हाम्रो भूमि गुमाउने यसको हजुरबाउ, त्यो गुमाइदिए बापत बेतियामा यसले वीरता पाएको छ। यिनीहरूको जग्गा घर जग्गा अहिले बेतियामा छ। अनि नेपालमा त्यही मान्छे आएर राजनीति गर्दैछ। नागरिकता दोडा शमशेरले दिएको नागरिकता, यो नेपाली होइन, यो त इन्डियन हो चन्द्रशेखरबाट। अब अहिले यो नेपालमा पार्टी खोलेर बसिरहेको छ, नाटक गरो, को को एकदम चाहिँ घनश्याम भूषाल र माधव नेपाल भन्नु छैन, एजेन्ट छ। यस्ताबाट के अपेक्षा गर्नुहुन्छ?
अनि अहिले नयाँ आयो नि एउटा त्यो अपेक्षा बाँड्दै राष्ट्रिय स्वतन्त्र पार्टी
त्यो त देखिहाल्यो नि, लौटी खुलिहाल्यो नि, देखिहाल्नु भने सहकारी आफ्ना डढाल्लाको भैँसी नदेख्नेले अर्काको डढाल्लाको चाहिँ तपाईँको जुम्रा देख्ने, अर्कालाई निकालिदियो बोल्न पनि नपाइने रहेछ। फेरि मुकुल ढकाललाई चाहिए बेला चाहिँ मिटिङ एकदम चाहिँ हो मैले त सार्वजनिक गरेँ प्रत्यक्ष लाइभ मिटिङ, त्यतिखेर चाहिँ किन भएन त? त्यहाँ पनि अब समस्या आयो, त्यो पनि अब योभन्दा अगाडि बढ्दैन। जीबी राई कहाँको त आयो आएन, आकाश पतालबाट जहाँ भए पनि ल्याउँछ, कोही आएको कोही नेपाली जनता सोध्छु। त्यसैले यो जसरी आयो, भदौको भेल भन्छ नि, जसरी आयो त्यसरी बिदा हुन्छ। अब यसको काम चौथी सकिएन। यो प्रचण्डको प्रचण्ड भाइ प्रचण्ड रहेछ, यो भाइ माओ भन्दै भनौँ, यो व्यवस्था राम्रो अवस्था नराम्रो, त्यही सहकारीको न खेल रहेछ जम्मै। जम्मा सहकारीको पैसा बाँडेपछि जनताले भोट हाले, अर्कोचोटि सहकारीको पैसा बाँड्दैन, सिद्धियो। त्यसैले जसरी चाँडो आयो विकास, जसरी एकदम चाँडो विकास भयो, बिदा पनि चाँडै हुन्छ। अब यो पार्टीको कुनै औचित्य छैन, प्रचण्डको हल्ला रहेछ यो रवि लामिछाने
रवि लामिछाने होइन। एउटा विषय चाहिँ यी रासोपाका यी मन्त्रीहरू अथवा नेताहरू जति बेला प्रचण्ड सरकार राम्रोसँग चलाउँदै थिए, हामी राजीनामा दिन्छौँ, खल्तीमा हालेका छौँ भनेर धम्काए। अहिले सबैले छाड्दै गइसके प्रचण्डलाई, उनीहरू राजीनामा दिन भनेर गएका फेरि लुरुक्क परेर होइन हामीले त फिर्ता ल्यायौँ भनेर फेरि
हो त, हल्लार टन्टबाज राजीनामा दिए भयो होइन त, किन खल्तीमा बोकेर आयो नि? अनि अरू जम्मैले छोडे बेला अहिले चाहिँ किन प्रचण्डको हल्लार किन भएको सलाम गर्ने?
कान थापिरहेछन् किन?
यो अर्को प्रचण्डको हल्लार हो नि। र यही घटनाक्रमले यो आफू आफ्नो भएको हैसियत डुबाए। जे मौका कमल थापालाई नेपाली जनतामा थियो त्यो मौका कमल थापाले पनि गुमायो। यो पनि लोभी रहेछ, सहकारीको पनि लोभी, मन्त्रीको पनि लोभी। यसको काम पनि अब कुनै औचित्य छैन यो पार्टीको।
त्यसो भए यो पार्टी पनि अब टुटफुटको दिशामा गयो।
जसरी म गइहाल्यो त आफैले देखिहाल्ने भने त्यही मुकुल ढकालकै कुरामा गरे बेला यो सुझाव हो नि, त्यसलाई पोजिटिभ ग्रहण गरिदिए भए के हुन्थ्यो? मालिकले होइन यस्ता मान्छे नराख भनौँ, फ्याँकिदियो, अब आगो लाग्छ त्यहाँ। त्यसैले यसको पनि एउटा विघटनको क्रममा यो पार्टी गयो जान्छ। अब कसका एजेन्ट थिए, को कसका एजेन्ट थिए, को को छन् का एजेन्ट छन्, त्यो अब त्यसभित्रका मान्छेलाई थाहा होला। तर अब जे अपेक्षा थियो नेपाली जनताले, त्यो अपेक्षा चाहिँ रवि लामिछानेले तुषारापात भयो। अब नेपाली जनताको कुनै यो पार्टीप्रतिको कुनै भरोसा छैन।
अब यी तमाम घटनाक्रममा माओवादी आयो, यो सक्यो, रासोपा आयो, यो पनि अब सक्यो भनिहाल्नुभयो, जम्मा 2 वर्षको बिचमा अन्य अन्य योभन्दा अगाडि आएका पनि सकिहाले। त्यसो भए यो देशलाई उठाउने गरेर, यो देश बनाउने गरेर कुन पार्टी चाहियो?
नेपाली जनता यो बन्ला नि त नेपाली, तपाईँ हामी 2 करोड 3 करोड छैनौँ र पहिले बाधक यो संविधान, यो संविधानले सृष्टि गरेका चाडा दलका र नेता र पार्टी, यो दुइटै विदा गरेपछि बाँकी 3 करोड छँदैछन् नि नेपाली, बाँकी 3 करोड नेपालीले यो काम गर्छन्। त्यसैले जे समस्या पहिले त्यसलाई समाधान गर्नु पर्यो। यसले यो संविधानले, यो संविधान सभाले बनाएको संविधानले स्विजरल्यान्ड बनाइदिएको भए, सिङ्गापुर जस्तो बनाइदिएको भए, एसियाको माथि पुर्याइदिएको भए। अहिले हेर्नुहोस् त घाटा 2.25 खरब घाटा छ, 60 करिब चाहिँ 80 अरब रुपियाँ ठेकदारको पैसा बाँकी छ। सरकार टाट पऱ्यो कि परेन? उधारोमा सरकार चल्या छ। तपाईँ घर परिवारमा आफ्नो आम्दानीभन्दा तपाईँको खर्च बढी छ भने तपाईँ ठिक्नुहुन्छ? अहिलेको सरकार यही हो। यसको उपलब्धि के? संविधान सभा सुवा, संविधान सुवा सिद्धियो। अनि मन्त्री कहाँ जानुपर्छ? दिल्ली, पम्पा भूषाल र चार्ल्स मेन्डिस। यस्ताबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? कोदो रोपेर धान फल्छ? फल्दैन।
अब धानै चाहिने भातै खाने भए ठ्याक्कै जाँदा जाँदै अब गर्नुपर्ने के के हो?
रोप्ने बेला कोदो। बट अब नेपाली जनताले पहिले के हुन्छ भने अहिले धानको सिजन छ, हरेक किसान सडक मतलब खेतमा छन्, हरेक किसानलाई थाहा छ कुन जातको धान रोप्दाखेरि बढी फल्छ, बिउ खोजी खोजी ल्याउँछ। तर जब राजनीतिको बिउ रोप्ने बेला बेला आउँछ, अपराधी खोजी खोजी भटाल्छ। अनि खराब धान रोपेपछि अनि मुङ्सिरमा राम्रो धान काट्न पाइन्छ। अहिले भएको समस्या यति हो, नेता अपराधी खोज्ने अनि धानको बिउ चाहिँ राम्रो खोज्ने, गाई पनि राम्रो बढी दुध दिने पाल्ने, तर नेता चाहिँ अपराधी खोज्ने, पार्टी चाहिँ अपराधी खोज्ने। अनि के हुन्छ त? हुन्छ केही पनि। अपराधीले अपराध गर्छ, पालै पालो गर्छ, कहिले महाकाली बेच्छ, कहिले गिरिबन्धु बेच्छ, कहिले क्यान्टनमेन्ट बेच्छ, कहिले चाहिँ तपाईँको ऊ चाहिँ उसको बालुवाटारको जग्गा बेची खान्छ। कुन दिन त्यसै खाइदिन्छ, सकियो। अब नेपाली जनताले विवेक पुर्याएर राम्रो बिउ, राजनीतिको राम्रो बिउ, अपराध नगर्ने, देशको हित गर्ने, ज्यान नमार्ने, हाइज्याक नगर्ने र टाउको नकाट्ने मान्छे खोज्नु पर्यो। त्योमा मात्रै समस्याको समाधान छ।
यसका लागि के गर्ने? कसको नेतृत्वमा कसरी आउने
सडक यो समय जनता आफै निस्किने, कोही नेता निस्किहाल्छ नि।
स्वतःस्फूर्त रूपमा?
सो त कोही दिन आउला नेता, नेता त जनताले पत्याएपछि नै नेता हुन्छ। कसले यो देशको हितमा छ उनले पत्याइदिने। जनता निस्किएपछि सडकले आफै नेता निकाल्छ। त्यसैले देश जोगाउनुपर्छ जनता आफैले। यी विदेशीले ल्याएका प्यादा र विदेशीले ल्याएको संविधानबाट यो देश जोगिँदैन।
समय र संवादका लागि बालकृष्ण सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, धन्यवाद।